दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, बाढी पहिरोले देशभर वितण्डा, कहाँ कहाँ के कति क्षति पुर्यायो यसबारेमा विशेष जानकारी दिनेछौँ। बाढी प्रभावितको उद्धार र राहतमा जुट्न कार्यकर्तालाई देउबाको पनि निर्देशन। प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकबीच बालुवाटारमा भेटवार्ता, के के विषयमा भए कुराकानी। बाढीमा फसेकोले नेपाली सेनाद्वारा उद्धार। काठमाडौँ महानगरपालिकाको स्रोत अनुमान समिति बैठक आज बोलाउने तयारी। गुरागाई भन्छन् म ब्याक हुने पक्षमा छैन, यसबारेमा पनि जानकारी। त्रिशुली नदीमा दुईवटा शव भेटियो। बेनीघाटमा जनाउँदै गरेको शव पनि बाढीले बगायो। बाढीले वितण्डा हिमपात फुटेको आशंका महाशाखाले भन्यो। वर्षाको कारण भोटेकोशीमा निकै ठुलो धनजनको क्षति भयो। रसुवा बाढी अपडेट, प्रहरी सहित 18 जना बेपत्ता, दुईवटा शव भेटिए। यस्तो छ पछिल्लो अपडेट। एकाएक देशैभरि बाढीको लहरले खैला बैला कहाँ कहाँ के कति क्षति हुन पुगे। रामकुमारी झाँक्रीबारे निर्णय गर्न नेकपा यसको बैठक बस्दै माफी नमाग्ने अडान रामकुमारीको कायमै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। काठमाडौँ महानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक आज बोलाउने तयारी गरिएको छ। बैठकका लागि सबै तयारी गरिसकेको महानगरका सहायक प्रवक्ता ध्रुव काफ्लेले जानकारी दिएका छन्। आज बैठक बस्ने तयारी छ। हामीले कर्मचारीको तर्फबाट गर्नुपर्ने तयारी गरिसकेका छौँ। समितिको बैठक बसेपछि मात्रै कार्यपालिका बैठकको मिति तय हुने बताइएको छ। महानगरको 32 नम्बर वडाकी सदस्य हिरादेवी पोखरेलले बैठकको समय टुङ्गो नलागेको जानकारी दिएकी छन्। आज बस्ने भन्ने छ, तर कति बजे बस्ने भनेर टुङ्गो लागिसकेको अवस्था छैन। स्रोत अनुमान समितिका सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत हुने व्यवस्था छ, तर महानगरका मेयर बालेन्द्र शाह प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई राखेर बैठकमा बस्न तयार छैनन्। बालेन गुरागाईलाई बिदामा राख्ने र निमित्त तोकेर बजेट ल्याउने कसरतमा छन्। गुरागाई भने आफू पछाडि हट्ने कुनै पनि कारण नरहेको बताउने गरेका छन्। मलाई बैठकबारे केही खबर आएको छैन। म ब्याक हुने कुरा कुनै कारण छैन। म बिदामा बस्नका लागि त कारण चाहियो नि। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने प्रावधान छ, तर 7 महिना लामो विवादका कारण काठमाडौँ महानगरमा कार्यपालिका बैठक समेत बसिरहेको छैन। बैठक नबस्दा महानगरको बजेट अनिलमा छ। कार्यपालिका बैठक बोलाएपछि मात्रै नगरसभा हुन्छ। कार्यपालिका बैठकमा सदस्य सचिव प्रमुख प्रशासनिक अधिकृत हुने व्यवस्था समेत रहेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एसकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीको अध्यक्ष माधवकुमार नेपाल लक्षित विस्फोटक अभिव्यक्तिबारे निर्णय लिन उक्त पार्टी सचिवालय बैठक बस्दैछ। 11 बजेदेखि बस्ने भनिएको बैठकका लागि पार्टी कार्यालय आलोकनगरमा पदाधिकारीहरू जम्मा हुन थालेका छन्। आजको बैठकले झाँक्रीलाई सचेत निलम्बन वा निष्कासन मध्ये के गर्ने भन्ने बारे कुनै एक निर्णय हुने पार्टीका एक पदाधिकारीले जानकारी दिएका छन्। आइतबारको बैठकमा सबै नेताले उनीबारेका धारणा राख्ने क्रम सकिएको थियो। एक दिन झाँक्री स्वयंलाई आत्मआलोचना माफी माग्नका लागि मौका दिने सहमति बमोजिम सोमबार बैठक बसेन, तर झाँक्रीले अहिलेसम्म आफ्नो अभिव्यक्तिमाथि आन्तरिक वा सार्वजनिक रूपमा माफी भने मागेकी छैनन्। उनले असार 14 गते बुटोलमा आयोजित युवा संघको प्रदेश भेलालाई सम्बोधन गर्दै पार्टीको मूल नेतृत्व अध्यक्ष माधव कुमार नेपालमाथि नै समस्या आएको भन्दै अर्ली महाधिवेशन गरेर अर्को नेतृत्व चयन गर्नुपर्ने धारणा राखेकी थिइन्। उनले मरेको सिनोलाई धेरै दिन बोक्न नसक्ने भन्दै आक्रोश पोखेकी थिइन्। आइतबारको बैठकले झाँक्रीसँग आवश्यक कुराकानी गर्न समिति महासचिव घनश्याम भूषाललाई जिम्मा दिएको थियो। भूषालले सोमबार दिनभर झाँक्रीलाई गरेको फोन उनले रिसिभ गरिनन्, तर साँझ भेट भयो। पार्टी स्रोतका अनुसार सोमबार बेलुकी भूषाल र झाँक्रीबीच लामो कुराकानी भयो। त्यसक्रममा झाँक्रीले आफूले बोलेको कुरामा छलफल गर्न तयार रहेको र आफूले अरू नेताले गरेका टिक्का टिप्पणीका विषयमा पनि छलफल हुनुपर्ने अडान राखिन्, तर कुनै पनि भाषामा माफ माग्न तयार नरहेको उनले स्पष्ट पारेका छन्। जुन सन्दर्भका साथ आफूले उक्त कुरा व्यक्त गरेको हो त्यसमा आफूले कुनै किसिमको आत्मआलोचना, पश्चाताप वा माफी माग्ने जस्ता काम नगर्ने महासचिव भूषाललाई बताएका छन्। बरु आफूले र अरूले बोलेका विषयमा हुने कुनै पनि बैठक, छलफल, भेला वा कुनै किसिमको भेटघाटमा उपस्थित हुनुपर्ने भए आफू तयार भएको सन्देश बैठकलाई दिन आग्रह गरेको स्रोतले जनाएको छ। पार्टी कार्यालयमा नेताहरू बैठकका लागि जम्मा भइरहँदा झाँक्री भने एक टेलिफोन प्रस्तोतासँग कुराकानीका निम्ति जाँदै थिइन्। नेपाल प्रेसले सम्पर्क गर्दा उनले पछि कुरा गर्छु भन्दै भागेकी थिइन्। दर्शक महानुभाव, वर्षायाम लागेसँगै अब बाढी पहिरोको उच्च जोखिम र सतर्कता अपनाउन मौसम विभागले आग्रह गर्दा गर्दै निकै ठूलो क्षति भएको छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा आएको भीषण बाढीमा परी 18 जना बेपत्ता भएका छन्। चीनतर्फको भारी वर्षाका कारण भोटेकोशी खोलामा आएको बाढीमा बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 6 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। यसबाहेक नदीको बीचमा फँसेका 9 जना नेपाली सेना र नेपाल प्रहरी साथै सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको सहायक प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद अधिकारीले जानकारी दिएका छन्। बाढीले पुर्याएको क्षतिको पूर्ण विवरण आउन बाँकी छ भने बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ। रसुवाका डीएसपी हेमबहादुर शाहीले दिएको जानकारी अनुसार 3 जना प्रहरी सहित 18 जना जति स्थानीय बाढीमा बेपत्ता भएका हुन्। संख्या यकिन भएको छैन, तर 3 जना प्रहरी सहित 16-17 जना स्थानीय बाढीमा बेपत्ता भएको विवरण हामी कहाँ आएको छ। उनले भने केही बेर अघि नेपाल खबरसँग हामी बेपत्ताको खोजी र उद्धारमा खटिएको जानकारी दिएका छन्। मंगलबार बिहान भोटेकोशी नदीमा 81 ठुलो बाढी आउँदा रसुवागढी भन्सार क्षेत्र टिमुरेमा ठूलो क्षति पुगेको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलका अनुसार बाढीमा 3 जना प्रहरी, 6 जना नेपाली कामदार, 4 जना चिनिया मजदुर र 2 जना गाडी ड्राइभर सहितका स्थानीय बेपत्ता भएका हुन्। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल पनि बगाएको छ भने त्यहाँ रहेको ड्राइपोर्टमा राखिएका सयौं इभी गाडी पनि बगाएको छ। स्याफु रुबेसी जोड्ने सडकसँगै जलविद्युत आयोजनाको संरचना पनि निकोठेली ठूलो क्षति पुर्याएको छ। त्यसैगरी यता भने नुवाकोटको विदुर नगरपालिका 1 त्रिशुली बस पार्क नजिकै त्रिशुली नदीको बीचमा फँसेका एक पुरुष र एक महिलाको सकुशल उद्धार गरिएको छ। वडा नम्बर 1 कै लबडाँडा मिलन चौतारा बस्ने 67 वर्षीय पाल्दिन तामाङ र उनकी श्रीमती 62 वर्षीय मङ्गली तामाङको हेलिकप्टरबाट सकुशल उद्धार गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 7 वर्ष राष्ट्रपति भएपछि फेरि नेकपा एमालेको राजनीतिमा होमिने उद्घोष गरेकी विद्यादेवी भण्डारीले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झस्काउने गरी भेटघाटको श्रृङ्खला सुरु गरेकी छन्। 10 वर्ष लामो ग्यापपछि असार 14 गते विद्याले पुनः एमालेमा सक्रिय हुने घोषणा गरेकी थिइन्। पार्टी नेतृत्वको इच्छा विपरीत भण्डारीले राजनीतिमा फर्केको घोषणा गरेकी हुन्। भण्डारीलाई नेकपा एमाले कुन पद दिने भनेर टुङ्गाएको छैन, तर भण्डारीले ओलीसँग दुश्मनीको सम्बन्ध रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफ्नै निवासमा बोलाएर भेटवार्ता गरेकी छन्। अर्कोतिर ओली नेतृत्वको सरकार ढाल्ने खुला उद्घोष गरेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि भण्डारीले निवासमै भेटवार्ता गरेकी छन्। भण्डारीका स्वकीय सचिव राजकुमार राईले बालेन र नारायण काजीसँग पनि छलफल गरेको पुष्टि भएको छ। गत बिहिबार बालेनसँग र त्यसपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठसँग भेट गरिएको हो। राईले लोकान्तरसँग भने उनले राजनीतिमा फर्किनु अघि पनि भेटवार्ता गरेकी थिइन्। घोषणा भएपछि पनि दिनौँ जसो भेटवार्ता गरिरहनु भएको छ। सबैभन्दा बढी नेकपा एमालेका नेता कार्यकर्ता आउने गरेका छन्। बालेनको सचिवालयले पनि भण्डारीसँगको भेटमा समसामयिक राजनीतिबारे छलफल भएको जानकारी दिएको छ। भण्डारी नेकपा एमालेको नेतृत्वमा आउँदा माओवादी, नेकपा एकीकृत समाजवादी जस्ता दल एक ठाउँमा उभिने भनेर कार्ड पनि फ्याँकिएको छ। यसले समेत ओलीलाई थप चिडाएको छ। एकातिर पार्टीको इच्छा विपरीत भण्डारी नेकपा एमालेको राजनीतिमा जोडिएकी छन्, अर्कातिर कार्यकारी पदमा रहनेले जस्तै गरी राजनीतिक भेटघाटमा लागेकी छन्। असार 10 गते नै आउनुपर्ने काठमाडौँ महानगरपालिकाको बजेट अझै आएको छैन। यसैले भण्डारीले यो विषयमा सहजीकरण गर्नका लागि भन्दै भेटवार्ता गरेर आफूलाई समन्वयकारी नेताको रूपमा देखाउन खोजेको दावी नेताहरूले गरेका छन्। उहाँको भेटघाट पार्टीको हितमा प्रयोग हुन्छ भन्ने त्यो उपाय हो। केपीसँग कुनै कुरा नमिलेर विद्यालय सहजीकरण गर्नुहुन्छ भन्ने ठिकै छ। बालेन शाह हिजोका बालेन होइनन्। पहिलेको जस्तो उच्च स्तरको क्रेज छैन, गफ मात्रै हो। बेलामा बजेट विकास केही छैन, विधिमा हिँड्नु छैन, हो होमै चलेको छ। एमाले स्थायी कमिटी सदस्य सुमन प्याकुरेलले भने यो कुराको रियलाइजेसन बालेनमा आएको हुनुपर्छ। यसैले एमालेसँग नम्र भएर जानुपर्छ भनेर विद्यालय पुलको रूपमा प्रयोग गरेर वातावरण बनाउन खोजेको देखिन्छ। बालेनले नै ओलीसँग हिजोका दिनमा दुष्टतापूर्वक सम्बन्ध राखेकाले अहिले विद्या मार्फत सम्बन्ध सुधार गर्न सकिने कार्ड फालेको दावी उनले गरेका छन्। अर्को प्रसङ्ग प्याकुरेल ओलीपछि विद्यालाई नेतृत्वमा ल्याउन सकिने बताउँछन्। मदन भण्डारीलाई मदन भण्डारी बनाउन विद्याको पनि प्रमुख साथ छ। जिम्मेवार कुशलतापूर्वक निर्वाह गर्नुभयो, कुशल नेतृत्व हो। उपाध्यक्ष भइसकेको मान्छे हो। अहिले रहेका उपाध्यक्षमा एक बाहेक जिम्मेवारीको हिसाबले जुनियर हुन्। उहाँलाई त्योभन्दा तल ल्याएर काम छैन। प्याकुरेलले भन्छन्, केपी पछिको नेतृत्व विद्या हुँदा पार्टी र देशलाई नै फाइदा हुन्छ। हिजो वैचारिक नेतृत्व केपीको थियो, व्यवहारिक नेतृत्व विद्याले गरेको हुन्। त्यसैले सहकार्य गर्न नसक्ने कुरा छैन। पदको कुरा नेताहरूले मिलाउनुहुन्छ, त्यो मिलेर जान्छ।